नमस्ते दर्शकवृन्द, हामी आर्यन पशुपालनबाट फेरि तपाईहरुलाई स्वागत गर्दछौँ। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया आजैबाट गर्नुहोला, ताकि हामीले राखेको नयाँ नयाँ जानकारीमूलक भिडियोहरू तपाईहरुबीच नछुटोस्। यो जुन तपाईहरु गोठ देख्दै हुनुहुन्छ, यो हाम्रो घरकै पुरानो गोठ हो। यसलाई चाहिँ आज हामीले मर्मत गरेर अब यसलाई बाख्राको खोरमा परिवर्तन गर्न खोजिरहेको छौँ र त्यसैको लागि हाम्रो यो रिकन्स्ट्रक्सन सुरु हुँदैछ। यो खाली थियो र यसमा हामीले सफा गरेर अहिले चाहिँ ब्लक तलबाट ब्लक लगाएर हामी गराउन गइरहेको छौँ। शनिबारको दिन सबैजना घरमै भएको मौकामा अब एकजना मात्रै हामी चाहिँ मिस्त्री अङ्कल राखेर काम गरिरहेको छौँ र बाबाको प्लान अनुसार, बाबाको डिजाइन अनुसार यसमा हामीले काम सुरु गरिसकेका छौँ। अब यसमा पहिला हामीले चाहिँ ब्लकको 3 सल, 4 सल, 4 सलसम्मको ब्लक लेभल हेरेर कहीँ हामी राख्नेछौँ। त्यसपछि हामी चाहिँ त्यो माथि काठ वा भाटा लामो तेर्सो बनाएर राखेर हामी अडाउनेछौँ। र त्यसपछि चाहिँ हाम्रो यो दोस्रो खामोको रूपमा पनि ब्लकहरू सेट भइसकेको छ। त्यही पहिलो चाहिँ भाटा यो माथि अडाउनको लागि तयारी हुँदैछ। त्यसको लागि चाहिँ यो तेस्रो खामा तयार हुँदैछ। त्यहाँ दुईटा योभन्दा पहिला भइसकेको छ र अब तेस्रोमा हामी जाँदैछौँ। अब यसरी बनाइसकेपछि हामी चाहिँ बाँस काट्नको लागि यहाँ हामी नाप्दैछौँ। भाइहरू र बाबाहरूले नाप्दै हुनुहुन्छ र यही अनुसार अब हामी बाँस जुन हामीसँग पहिल्यै नै छ त्यो बाँसलाई चाहिँ हामीले काट्न उता तयारी गर्दैछौँ। त्यो अघि जुन हामीले तिनवटा पिल्लर उठाएको थियौँ ब्लकको, त्यो माथि हामीले काठ सेट गरिसकेको छौँ। दाउरा त्यो मुढो लामो भाटा सेट गरिसकेको छौँ। त्यसरी नै हाम्रो तिनवटा रो बन्नेछ। तिनवटा रोमाथि हामीले त्यसरी नै सेट गर्नेछौँ। अब यो अन्तिम चरणमा छ। यो अन्तिम चरणको सेट, ब्लकहरू सेट भइसकेपछि त्यो माथि हामीले खामाहरू ओछ्याइसकेको छौँ। अब यो तपाईँ देख्न सक्नुहुन्छ, अगाडि पछाडि दुवैतर्फ हामीले खामाहरू सेट गरिसकेको छौँ र अलिकति बाँस पनि चिरेर हामीले त्यहाँ बाँसको पनि नापो लिइसकेका छौँ। अब यो माथि हामीले बाँस चिरेर बाख्राहरूको लागि त्यहाँ बस्न सुइटेबल हुने तरिकाले बाँस चिरेर यसरी हामी ठोक्दै जानेछौँ। तिनीहरू बाख्राहरूको खुट्टा त्योभित्र नफसोस् भनेर हामी एकदम क्लोज टाइट गरेर जाँदैछौँ। पछाडिपट्टि पुरै टाट्ना पुरै चाहिँ बाँस ओछ्याएर सकिसकेको छौँ। अब त्यसपछि अगाडि बारको लागि हामीले यो बारको लागि हामीले चाहिँ अघि काठ काट्दै थियौँ, त्यो अनुसार हामीले काटेर सेट गरिसकेको छौँ। यो बारले बाख्राहरूलाई अगाडि आउनबाट छेक्ने काम गर्दछ र यसले बाख्राहरू अगाडि आउन नपाइसकेपछि उनीहरूले घाँसलाई वा हामीले दिएको दानालाई, भुसलाई चाहिँ फोहोर गर्न पाउँदैनन् र त्यसलाई सही तरिकाले खान सक्छन्।
यसरी बाँस सेट गरिसकेपछि अब हामी पछाडिबाट जाली राख्छौँ र अघि जुन साइडमा खाली थियो त्यो साइडमा हामीले यसरी ढोकाको लागि ठाउँ छोड्छौँ र माथि कभर गर्छौँ। हामीसँग आफूसँग भएका साधन स्रोतलाई प्रयोग गर्ने क्रममा यसरी हामीले बनाइरहेको छौँ। हामी अनावश्यक खर्चतिर भन्दा पनि आफूसँग जे जति साधन स्रोतहरू एभाइलेबल छ, नभई नहुने, नकिनी नहुनेलाई किनेर बाँकी चाहिँ आफूसँग भएको साधन स्रोतलाई नै प्रयोग गरेर बनाउँदाखेरि किफायती पनि पर्न आउने हुनाले हामीले त्यो गरिरहेको छौँ। यसरी हामीले पछाडिबाट बारबेन्ड जालीले बार लगाएको छौँ। यसरी चाहिँ गरिसकेपछि भित्र तपाईँहरू हेर्न सक्नुहुन्छ, त्यो भित्र मजाले बाख्राहरू बस्न सक्छन् र उतापट्टि त्यो बारले अगाडि जानबाट रोक्छ। अब अहिले लगभग हामी अन्तिम चरणमा छौँ। हामीले ढोका पनि हालिसकेको छौँ। यसरी यहाँबाट बाख्राहरू चढेर भित्र जान्छन् र हामीले यसरी चाहिँ टाट्नो पनि बनाएको छौँ। यो टाट्नोमा माथि घाँस पनि हाल्न मिल्छ र यसको तलपट्टि हामीले दाना पनि खुवाउन मिल्छ। म तपाईँहरूलाई अलि नजिक क्लोज लुपमा देखाउँछु। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ त्यो बिचको भागमा हामीले गरेको छौँ। यो खोलेर हामी भित्र जान सक्छौँ। त्यो बिचको भागमा चाहिँ हामीले भुस भयो, मसिनो घाँस भयो, त्यो घाँसहरू हाल्न सक्छौँ भित्रपट्टि भने बाहिरपट्टि चाहिँ माथिपट्टि चाहिँ हामीले घाँस हाल्न सक्छौँ। यसरी यदि त्यो कहिलेकाहीँ दाना दिने क्रममा त्यहाँ पानी जम्मा भयो भने त्यो पानीलाई सजिलै निस्कियोस् भन्नको लागि आउटलेट राखिएको हो त्यो पुवाल भने। र यसरी हामीले सेट गरिसकेपछि हामीलाई दोहोरो फाइदा हुन्छ यो टाट्नोले। भुस पनि खान पाए, मसिनो घाँस पनि त्यहीँबाट खान पाए र माथि चाहिँ डाले घाँसहरू हामीले सजिलै राख्न सकियो। पछाडि चाहिँ बाख्राहरू मजाले बस्न मिल्ने अवस्थाको भइसकेको छ। अब हामी अन्तिम अन्तिम चरणमा छौँ। अब यसमा हामीले चाहिँ हाम्रो बाख्राहरू सार्न सक्ने अवस्थामा पुगिसकेका छौँ। तलपट्टि हेर्न सक्नुहुन्छ भने तल एकजना मजाले बसेर बाख्राको जुतोहरू, खसेको जुतोहरू निकाल्न मिल्ने अवस्थामा छ। यो गरिसकेपछि बाख्रालाई आफ्नो दिसा पिसाबले जुन हेल्थमा प्रब्लम हुनसक्छ त्यो पनि कम हुन्छ, त्यति हाइटमा छ यो। र यसरी बाख्राहरू यतापट्टि बस्छन् र उतापट्टि चाहिँ घाँस हाल्न खान सके। अहिले हामीले बाख्राभित्र सारिसकेको छौँ र अब केही बेरमा हामी चाहिँ त्यहाँ बिचमा हामी भुसहरू मोलेर, भुस र चापट मोलेर त्यहाँ हालिदिन्छौँ र यिनीहरू आरामसँग त्यहीँ खाने, त्यहीँ बस्ने गर्छन्। यिनीहरूलाई